जुन तरिकाले आतंकवादीहरूले जुन ढुङ्गामुढा गरियो, म उनीहरूलाई चेतावनीका साथ भन्न चाहन्छु, म्यानमारमा 5 लाख मारियो भने नेपालमा एउटा पनि बाँकी रहँदैन। किनभने हामी सनातनीहरू धेरै सहनशील एउटा शान्ति समाजबाट बिलोङ गर्छु। सर्लाहीमा होस्, जनकपुरमा होस्, तपाईँहरू त पहाडमा बस्नुहुन्छ, तर तराईमा दिन प्रतिदिन जेहादीकरण, क्रिस्चियनिटी बढिरहेछ। यो कसको कारणले गर्दाखेरि? यो जति भ्रष्टाचारी नेताहरू छ तिनीहरूको कारणले गर्दाखेरि, जो गणतन्त्र लादेको छ, धर्मनिरपेक्ष लादेको छ। यहाँ कोहीसँग सोधेर जब 2062 सालमा त्यति बेला मेरो हजुरबा गृहमन्त्री हुनुहुन्थ्यो, त्यति बेला जनतासँग यो सोधे प्रश्न गरेको थिएन कि म यो देशमा धर्मनिरपेक्ष लाउँछु भनेर। तपाईँलाई कसले अधिकार दियो देशमा धर्मनिरपेक्ष लाउनको लागि? किनभने म ट्याक्स तिर्छु भने यो देश मेरो छ, कुनै नेताको बाउको देश छैन। त्यो ख्याल राख्नुहोस्। त्यसपछि बाँकी हाम्रो मधेसका झोले नेताहरू, उहाँलाई चेतावनीका साथ भन्न चाहन्छु कि तपाईँले जुन कुराले जुन लोकतान्त्रिक धर्मनिरपेक्षको लागि तपाईँहरूले साइन गर्नुभएको छ, एउटा समूह बनाउनु भएको छ भने मधेसको जनताहरूले तपाईँहरूलाई साथ दिनेवाला छैन। मधेसको युवाहरूलाई वैदिक सनातन हिन्दू राष्ट्र नेपाल चाहियो। यहाँ धेरै मान्छेले बोल्नुभयो कि मेरो यो छ, मेरो त्यो छ, तर सबिन महर्जन हाम्रो यो राष्ट्रवादी, यो राजावादी, यो धर्मवादीको पहिलो एउटा शहीद छ, उसको लागि नमन गर्नुहोस्, ताली बजाउनुहोस् उसको लागि। उसको घरमा को पुग्नुभयो? हामी आफ्नो जगमान गुरुङबाको आदेश लिएर उहाँको घरसम्म पुगेथे। उहाँको श्रीमतीले के भन्नुभयो? अहिलेसम्म कोही पनि आएको छैन त। मेरो श्रीमानले यो देशको लागि बलिदान दिनुभयो, तर कोही मान्छे हेर्न पनि आएन। तर म एउटा तराईको ठिटो किर्तिपुरमा पुगेर उहाँलाई आश्वासन दिएर आए कि तपाईँको श्रीमानको लागि जसरी बलिदान दिनुभएको छ, उहाँको लागि गोली खान तयार छु, तर शहीद घोषणा गराउँछु, यो देशमा राष्ट्र पनि लाउँछु, हिन्दू राष्ट्र पनि लाउँछु। बाँकी एउटा निर्दोष सुरेश रजक जुन सञ्चारकर्मी हुनुहुन्थ्यो, हाम्रो देशको चौथो अङ्ग, उहाँको लागि पनि ताली बजाउनुहोस्, तपाईँहरू नमन गर्नुहोस्। कि खालि यहाँ कार्यक्रममा आएर हुन्छ, भाषण दिएर हुन्छ, काम गर्नु पर्दैन। यो 4 वर्षमा हामी।